नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। शरीरका अन्य अङ्ग जस्तै खुट्टा पनि एक महत्त्वपूर्ण अङ्ग हो। जाडो मौसम आफैमा सुक्खा मौसम हो। यस मौसममा शरीर सुक्खा र फुस्रो हुन्छ। जाडो मौसममा छालासँग सम्बन्धित विभिन्न समस्या देखिन्छन्। जाडो मौसममा चिसोले खुट्टाको छाला फुट्ने, रगत आउने, फुस्रो हुने जस्ता विभिन्न समस्या देखा पर्छन्। त्यसैले गर्मीमा भन्दा जाडोमा खुट्टाको छालाको स्याहार र सरसफाइमा बढी ध्यान दिनुपर्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् है। त्यसैले आज म तपाईलाई जाडोमा खुट्टाको छालाको स्याहार कसरी गर्ने भन्ने बारेमा जानकारी दिन सदाको जस्तै उपस्थित भइसकेको छु। आउनुहोस्, छालाको स्याहार कसरी गर्ने भन्ने बारेमा जानकारी लियौँ। जान्नुहोस्, खुट्टाको छाला फुट्नै नदिने यस्ता छन् उपाय। नम्बर 1, खाली खुट्टा नहिँड्ने र न्यानो पार्ने मोजा र जुत्ताको प्रयोग गर्ने। नम्बर 2, दिनभरि धुलोमा हिँड्नु परेमा बेलुका खुट्टालाई मनतातो पानीले राम्ररी धुने, खुट्टामा फोहोर मैल जम्न नदिने। नम्बर 3, चिसो पानीमा खुट्टा डुबाएर लामो समय काम नगर्ने र चिसो पानीमा काम गरेपछि पानीबाट निस्केर खुट्टालाई पुछेर सुक्खा राख्ने। नम्बर 4, खुट्टालाई चिसो हावाबाट जोगाउने र घरमा बस्दा मौसम अनुसार बाक्लो वा पातलो कटनको मोजा लगाउने। नम्बर 5, जाडोमा बेलुका सुत्ने बेलामा मनतातो पानीले खुट्टा धोएपछि ग्लिसरिन, फुट लोसन तथा अन्य खुट्टा नरम पार्ने क्रिम वा घरेलु सामग्री लगाउने। अब जानौँ फुटेको खुट्टाको छालाको उपचार कसरी गर्ने। नम्बर 1, कुर्कुच्चा फुट्ने समस्या छ भने राति सुत्नुभन्दा पहिले खुट्टालाई तातो पानीमा केही समय राख्ने। यसो गर्दा खुट्टा नरम हुनुका साथै खुट्टाको थकान पनि कम हुन्छ। नम्बर 2, सकेसम्म जाडो मौसममा खुट्टालाई नरम बनाइ राख्नुपर्छ। सुत्दा सधैँ मनतातो पानीले खुट्टा धोएर खुट्टामा तेल वा मोइस्चराइजर लगाउने। नम्बर 3, जुत्ता लगाउने व्यक्तिले सधैँ सुतीको मोजा लगाउनु पर्छ। नम्बर 4, दिनभर धुलो, माटो वा फोहोर भएको खुट्टालाई सफा मनतातो पानीमा 2 चम्चा नुन राखेर 10-15 मिनटसम्म डुबाउने। 1 चम्चा तेलमा 2 चम्चा चिनी मिसाएर हात र खुट्टामा लगाउने र बिहान उठेपछि साबुन पानीले सफा गर्ने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।